परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ बाहेक कसैले पनि कसैलाई पनि स्वर्ग लान सक्दैन। उहाँ नै एक मात्र परमेश्वर हुनुहुन्छ। यो ग्यालेक्सीमा, यो ब्रह्माण्डमा, यो स्वर्ग, पृथ्वी, समुद्र हरेक ठाउँमा एउटै मात्रै परमेश्वर हुनुहुन्छ, जसमा मात्रै आशा छ, भरोसा छ, अरू कसैमा छैन। उहाँ को हुनुहुन्छ थाहा छ? प्रभु येशू हुनुहुन्छ। प्रभु येशूमा बाहेक कहीँ पनि उद्धार छैन, मुक्ति छैन, शान्ति छैन, आनन्द छैन। त्यसकारणले प्रियजनहरू, यो आनन्दित हृदयबाट यहाँहरू जतिजना जुममा जोइन हुनुभएको छ, त्यस्तै गरी फेसबुकमा जोइन हुनुभएको छ, त्यस्तै गरिकन युट्युबबाट हामीलाई सुनिरहनु भएको छ, यहाँहरू सबैजनालाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, मैले योभन्दा अगाडि के कुरा गर्दै थिएँ भने पेटको लागि खानामा मात्रै कुद्ने होइन, आत्माको लागि कुद्नुहोस् भनेर भन्दै थिएँ। आमेन। आत्माको लागि कुद्नुहोस्, आत्माको लागि कुद्नुहोस्, आत्माको खुराकी खानुहोस् भन्दै थिएँ प्रियजनहरू। उसो भएदेखि आत्मा मात्रै खाने भएदेखि यो अन्न पानीको के काम? यसको पनि त के अर्थ होला, अनि यसको पनि त बाइबलमा केही प्रयोजन होला, यसलाई पनि त परमेश्वरले केही युज गर्नुभएको होला, के को लागि युज गर्नुभएको छ? प्रियजनहरू, आज प्रभु येशूले हामीलाई के सिकाउँदै हुनुहुन्छ, किन बोलाउँदै हुनुहुन्छ त भन्दाखेरि जस कान मात्रै लिएर होइन, तर टाउको पनि लिएर, हात पनि लिएर आऊ भन्नुभएको छ। अर्थात् के त भन्दाखेरि परमेश्वरले त्यहाँ यो बुद्धि लगाऊ र मबाट सिक र त्यो सिकेको काम गर। काम गर भने त ह्यान्डको कुरा आयो नि, होइन? ह्यान्ड। त्यस कारणले गर्दा आज हामी हात प्रयोग गर्ने मानिसहरू हौँ। हात प्रयोग गर्ने भने चाहिँ हात छोड्ने मानिस भनेको होइन। फेरि हात प्रयोग गर्ने भनेको के हो त भन्दा सेवा गर्ने मानिसहरू हौँ। सेवा गर्ने मानिस भनेको हामी सेवा गर्दा गर्दै हाम्रो पछाडि मान्छे आउनुपर्छ प्रियजनहरू। त्यसकारण तपाईँहरूलाई के भनेर बोलाएको छ परमेश्वरले त उहाँको सेवा गर्नलाई, के को रूपमा सेवा गर्नलाई त भन्दाखेरि अगुवाको रूपमा सेवा गर्नलाई। त्यसकारण आज तपाईँहरूको माझमा फेरि पनि हामी बताउन गइरहेका छौँ अगुवा कसरी हुन सकिन्छ, अगुवा कसरी हुन सकिन्छ भन्ने बारेमा तपाईँहरूको माझमा म आज फेरि प्रेजेन्टेसन लिएर आइराखेको छु। प्रियजनहरू, तपाईँहरू सबैजनालाई अगुवाको रूपमा परमेश्वरले बोलाउनु भएको छ, अगुवा हुनलाई बोलाउनु भएको छ प्रियजनहरू। त्यसकारण हामी के हुनेछौँ? अगुवा हुनेछौँ। अगुवा कसरी हुने थाहा छैन, अगुवा कसरी हुने। त्यसकारण हामीले यो मोटिभेसनल लिडरसिपको बारेमा अथवा चाहिँ के भनेदेखि एकदमै कस्तो भने मोटिभेट, ध्यान आकर्षण गर्ने, मानिसहरूलाई प्रभाव पार्ने खालको लिडरको बारेमा आज हामी कसरी हुन सक्छौँ भन्ने बारेमा हामीले विभिन्न कुराहरू हेर्दैछौँ। त्यसकारण आज पनि हामी कन्टिन्यू रूपमा जाँदैछौँ। त्यसकारण मोटिभेसनल लिडरसिपको बारेमा आज म फेरि पनि बोल्न गइराखेको छु। अनि आजको विषय रहेको छ चेलाहरूसँग खाना खान आवश्यक। यो खाना आत्मिक खुराकीको कुरा गरेको होइन, यो खाना त खाने कुराको कुरा गरेको हो। त्यसबाट आत्मिकमा कसरी जान्छ हामी हेर्दैछौँ। कसरी एउटा लिडरले खानाको माध्यमबाट कसरी मानिसहरूलाई के गर्छ भनेदेखि लिडिङ गर्दैछ, अगुवाई गर्दैछ, नेतृत्व गर्न सक्छ। प्रभु येशूले कसरी गर्नुभयो यो कुरा हामी हेर्नेछौँ प्रियजनहरू। किनभने आज हामीले खाना, म भन्ने गर्छु फुड फन फेलोसिप भन्ने गर्छु। फुड फन फेलोसिप तिनवटा जुन छ त्यो कुराहरू हामीले जहिले हुनुपर्छ। फुड भनेको खाना, फन भनेको आनन्द रमाइलो, फेलोसिप भनेको सङ्गति। फुड फन फेलोसिप, त्यसको बारेमा हामी पछि कुरा गरौँला। आज चाहिँ हामी फुडको बारेमा कुरा गर्छौँ। यो खानाको माध्यमबाट लिडरले कसरी काम गर्न सक्छ, येशूले के सिकाउनु भयो त्यो हामी हेर्नेछौँ प्रियजनहरू। त्यसकारण आजको भाग रहेको छ 9। आजको भाग कति रहेको छ? 9 भाग रहेको छ। हामी आजको विषय हेर्नेछौँ चेलाहरूसँग नेतृत्वकर्ताले खाना खान आवश्यक छ। प्रियजनहरू, मलाई यो लेसन बनाउँदै गर्दाखेरि मलाई एउटा कुरा के विचार आयो भनेदेखि हामी जब मास्टर्स डिग्री अध्ययनको लागि फिलिपिन्समा गएका थियौँ अनि हाम्रा टिचरहरूले, त्यो बेला त हामी पक्का थिएनौँ, त्यो बेलामा टिचरहरूले त्यो एउटा टेन्डेन्सी थियो कि स्टुडेन्टले टिचरलाई कहिलेकाहीँ कहिले कभा मन लागेको बेला आफ्नो कोठामा ल्याएर बोलाएर खाना खुवाउने। उनीहरू पनि खुसी साथ आउँथे हाम्रो टिचरहरू।
कोही अमेरिकाका हुन्थे, कोही फिलिपिन्सका हुन्थे, कसलाई मनपर्छ एकजना दुईजनालाई अथवा एकजनालाई, परिवारलाई अथवा एकैजनालाई, नो प्रब्लम, बोलाएर उनीहरूले के मन पराउँछ अथवा हाम्रो नेपाली खाना के हो, भियतनामीले बनाउँदा भियतनामी, अनि यो किसिमको खाना खान बोलाउने गर्थ्यौँ हामी विद्यार्थीहरूले टिचरहरूलाई। उनीहरू पनि खुसी साथ आउँथे प्रियजन, एकदम खुसी भएर आउँथे। आएपछि उनीहरू खाना त धेरै खाँदैनथे, थोरै खाना खान्थे, तर कुरो चाहिँ धेरै गर्थे। अनि त्यसपछि के के भन्थे, यो खाना कसरी बनाएको, यो खाना कसरी कसरी बनाउन सकिन्छ, यसको नाम के हो, अनि त्यसपछि यो कुन बेला खाइन्छ, अनि यो चाहिँ कस्तो मिठो लाग्यो, अनि तपाईँको घरमा के छ हालखबर, यस्ता यस्ता कुराहरू के उनीहरूले एकदम आत्माले जित्ने कुरा गर्थे, एकदम प्रेमको कुरा गर्थे। खाना त थोरै खान्थे, म यति खान्छु नि ल, अहिले खाएँ भने अलिक थपौँला न, अहिले यति हालिदिनुहोस् है, फाल्नु हुँदैन खाना भन्थे ओर्थे, थोरै खाना हाल्थे। अनि त्यसपछि आएर उनीहरूलाई खाना बनाउनलाई के को आइतबार, धेरै खाने होइनन् हामी जस्तो, थोरै खान्छन्। अनि त्यो कुरा मात्रै गर्छन्, यो कसरी बनाएको, के बनाएको, के हालेको, अनि एउटा सानो केही देखे त्यहाँ मिसिएको भने पनि यो चाहिँ के मिसाएको रहेछ, सानो चिज देखाउने आदि इत्यादि। अनि कस्तो मिठो बनाएको, नमिठो भए पनि कस्तो मिठो बनाएको। अनि यस्तो कुराले गर्दा हामी विद्यार्थीहरू चाहिँ मक्ख के मक्ख, आहा हामीले पकाएको खाना कस्तो मिठो मानेर खाइदिनु भयो, कस्तो राम्रो मान्नुभयो, हाम्रो घरायसी कुरा पनि सोध्नुभयो, अनि कस्तो आनन्द, आज त ओहो कस्तो आशिषमय भयो, आजको डिनर आशिषमय भयो भनेर भन्थ्यौँ हामीहरू। अनि प्रियजनहरू, यहाँ त्यहाँबाट नि मैले सिकेको थिएँ, अनि यहाँ आज तपाईँहरूलाई पनि यो सिकाउन पाउँदाखेरि मलाई खुसी लागेको छ। त्यसकारण एउटा लिडरले चेलाहरूसँग खाना खान आवश्यक छ। कतिपय अवस्थामा हामी चेलाहरूकोमा जान्छौँ, उनीहरूले चिया खाएर जानुहोस् न भन्छौँ, होइन म चिया खान्न, केही खान्न, खाने गरेको छैन, यताउता भन्यो भने उनीहरूलाई खिन्नता प्रदान हुन्छ, खिन्नता हुन्छ। अनि बसेर खाउँ, ओहो कस्तो मिठो रहेछ, उनीहरूले प्रेमपूर्वक खाना खान भनेर बोलाउँछन्। अनि त्यसपछि हामीलाई पनि बोलाउँछन्, ज्यामिरेबाट बोलाउँछन्, हामी जाँदै पछि। त्यसपछि आएर के के न के के फलफुलहरू ल्याइदिएको हुन्छ। पढाइसकेपछि यसो हातमा कोसेली जस्तो, आमाले छोरीलाई कोसेली जस्तो हालिदिन्छन्, पबिना सिर्जना सुन्तलीहरू मिलेर। अनि त्यसपछि पढाइसकेपछि आमाले छोरीलाई घर जाने बेलामा लु है बाटोमा खाँदै गर्नु है भन्दै अनि कोसेली हालिदिए जस्तो गरेर हालिदिन्छन्। अनि हामी मक्ख पर्छौँ प्रियजनहरू। त्यहाँ बसेर खान्छौँ। कतिपय अवस्थामा हाम्रो समीर भाइले डोनट ल्याउनुहुन्छ, खान्छौँ, कति आनन्द। अनि कहिलेकाहीँ घरमा खाना बोलाउनुहुन्छ, हामी जान्छौँ, कति आनन्द, कस्तो आशिषमय हुन्छ होइन। अनि यस्तो खानु त के छ र, अनि को चाहिँ पाहुनालाई खुवाएर गरिब भएको छ र होइन। तर चाहिँ चेला र अगुवाको बिचमा यस्तो खानाको सङ्गति पनि एकदमै आशिषमय हुन्छ प्रियजनहरू, एकदमै आशिषमय हुन्छ र यो आवश्यकै छ। त्यसकारण मण्डलीमा पनि कहिलेकाहीँ खानेको व्यवस्था मिलाउनु, कहिलेकाहीँ सबैसँग मिलेर खानु अनि आदि इत्यादि। अनि त्यसपछि ग्रुपमा बसेर खाँदाखेरि अब जस्तो मैले खाँदाखेरि 2-3 दिनको प्रोग्राम छ भने आज यो टेबलमा बसेर खायो एक ग्रुपसँग मिलेर, अर्को दिन फेरि त्यही ग्रुपसँग मिल्ने होइन, अर्कोसँग मिल्यो अर्को टेबलमा, अर्को दिन अर्कोसँग मिल्यो, आधी खाना यहाँ बसेर खायो, अनि म उपल्लो टेबलमा बसेर खान्छु ल भनौँ, यहाँबाट बिदा मागेर थाल बोकेर उता गयो त्यतै खायो, त्यहाँबाट उता गयो त्यतै खायो, घुमी घुमी खायो। प्रियजनहरू, त्यसले कस्तो हुँदो रहेछ भनेदेखि एकदमै एउटा असल संसार, एउटा असल सदाबहार, एउटा प्रेमको वातावरण बनाउँछ प्रियजनहरू। किनभने हामी त सम्बन्ध विस्तार गर्ने पर्ने मानिस छ नि त, त्यसैले गर्दाखेरि त्यस्तो किसिमको गर्नु आवश्यक छ भनेर चाहिँ के भनेदेखि बाइबलले पनि भन्दछ। अब यसको लागि मैले के पद लिएको छु त भन्दाखेरि मर्कुसको 2:15-16। तपाईँले यो लिडरसिप पढाउँदै गर्दाखेरि तपाईँले विचार गर्नुहोस् कि मैले मर्कुसको 1 अध्यायदेखि नै सुरु गरिरहेको छु है। तपाईँ सबै युट्युबमा हेर्नु है त, तपाईँको आज 9औं भाग भइसकेको छ। यो मर्कुसकै पुस्तकलाई नै फोकस गरेर भनिराखेको छ, यानि कि मर्कुसबाट नै कसरी चेला, कसरी लिडरसिप बन्न सकिन्छ भन्ने कुराको आइडिया दिइरहेको छ। त आजको लागि चाहिँ मैले पद लिएको छु मर्कुसको 2:15-16। प्रियजनहरू, यसमा पदमा यसरी लेखिएको छ, उहाँ लेबीको घरमा भोजन गर्न बस्नुहुँदा, हेर्नुहोस् है प्रभु येशू है त, लेबीको घरमा भोजन गर्न बस्नुहुँदा कर उठाउने धेरैजना र पापीहरू पनि येशू र उहाँका चेलाहरूका साथमा बसिरहेका थिए, किनकि उहाँलाई पछ्याउनेहरू धेरै थिए। उहाँ पापीहरू र कर उठाउनेहरूसँग खाइरहनु भएको देखेर फारसी दलका शास्त्रीहरूले उहाँका चेलाहरूलाई भने, तिनी किन कर उठाउनेहरू र पापीहरूसँग बसेर खान्छन्? मर्कुसको 2:15-16। प्रियजनहरू, यो कुरा तपाईँले यसो विचार गर्नुहोस्। प्रभु येशू एउटा अगुवा हुनुहुन्छ, लिडर हुनुहुन्छ। उहाँ कस्तो मानिस कहाँ गएर खाँदै हुनुहुन्छ भन्दा पापीहरूकामा। पापीहरू जस्तै कर उठाउने पनि एउटा नीच काम गर्ने मानिस हो। कर उठाएर हिँड्ने त्यो बेलामा चाहिँ निन्दनीय काम गर्ने मानिस हो, तल्लो स्तरको काम गर्ने मानिस, कर उठाएर सरकारलाई बुझाउनु पर्ने, कर उठाउने मानिसहरूकामा, पापीहरूकामा बसेर यी मान्छे किन खाइरहेछन् भनेको भन्दा यो येशू किन यसरी खान्छन्, आफू त पवित्र के भन्छ एउटा चाहिँ यहुदी भएर यस्ता मानिसहरूसँग बसेर खानुहुन्छ भनेर चाहिँ यो किसिमले चाहिँ त्यहाँका फारसीहरूले क्रिटिसाइज गर्दथे। तर प्रभु येशूले खानुहुन्थ्यो प्रियजनहरू, खानुहुन्थ्यो। अनि त्यही कुरा म यो बनाउँदै गर्दा मलाई यो कुरा याद भयो कि मैले पनि त्यस्तो किन खान्छ, यो चाहिँ के भने हामी चाहिँ खेत रोप्दाखेरि बेठी लगाउँदाखेरि सनै बजाउने दाईहरूको सनै लिएर मैले चाहिँ एउटा पण्डितको छोरो भएर किन बजाएको, के थाहा छैन नि त त्यो बच्चाको बेलामा। तर परमेश्वरले त्यही बेलामा हुर्काउँदै हुनुहुँदो रहेछ त्यो वेमा, त्यो बाटोमा प्रियजनहरू। त्यसपछि आएर एक दुई चड्कन खाइसकेपछि यो चाहिँ के हुँदो रहेछ, यो चाहिँ हाम्रो लुगा सिलाउने हाम्रो दर्जी दाईहरू हुनुहुन्थ्यो, हामी साइलो बुवा काइलो बुवा पनि भन्थ्यौँ, उनीहरूलाई राम्रै व्यवहार गर्थ्यौँ। तर चाहिँ भित्र जानु हुँदैन भन्थे, उनीहरूलाई पनि भित्र ल्याउन दिँदैन थिए। तर चाहिँ म चाहिँ के चाहिँ हुँदो रहेछ, भित्र पस्दा चाहिँ के हुन्छ भन्ने मलाई कौतूहल हुन्थ्यो। भित्र पस्दा त केही पनि भएन। अनि खाँदा चाहिँ के हुन्छ, खाँदा म पनि खान्छु न अलिकति भन्दा दिए त फेरि होइन खान्छु, हुँदैन हुँदैन भन्थे, होइन हुन्छ हुन्छ म त अलिकति खान्छु खान्छु, कस्तो हुँदो रहेछ चाखौँ न यो भित्र बसेर, केही त हुँदैन, मिठै हुँदो रहेछ, उस्तै त हो घरमा खाए जस्तै प्रियजनहरू। त्यस्तै गरिकन कतिपय अवस्थामा परमेश्वरले हामीलाई पनि त्यसरी बनाउँदै हुर्काउँदै लानुहुन्छ कि जात केही होइन है भन्ने किसिमले माइन्डसेटमा पुरा सानादेखि नै दिनुभएको रहेछ प्रियजनहरू। यहाँ प्रभु येशूले पनि एउटा लिडिङ, एउटा चाहिँ के भनेदेखि समाजमा भएको जुन जातपातले गर्दाखेरि जुन खाडल हुन्छ नि, त्यो खाडललाई साँगुको रूपमा प्रभु येशूले पनि यहाँनिर गरेर चाहिँ के भने पापीहरूको बिचमा अथवा सानो जातिहरूको बिचमा अथवा चाहिँ के भन्छ भनेदेखि कर उठाउनेहरूको सँग बसेर एउटै टेबलमा बसेर खाएर के गर्नुभयो त भन्दा एउटा उदाहरणीय काम गर्नुभयो प्रियजनहरू। त्यस्तै हामीहरू पनि हाम्रा चेलाहरू चाहिँ कस्ता होलान् त? हाम्रा चेलाहरू कोही सबै माथिल्लो माथिल्लो जातका माथिल्लो दर्जाका धनी मात्रै त हुँदैन नि त। हामी कहिले चम्चाले खाने ठाउँमा पुग्छौँ, कहिले काँटा, कहिले हातैले गमका गम बजाउनु पर्ने हुन्छ, कहिले हात धुने बेला साबुन हुँदैन तैपनि यसो छमछुम पारेर खानुपर्ने हुन्छ प्रियजनहरू। कहिले प्लास्टिक कसरी खानुपर्ने हुन्छ, कहिले कसकोमा कहिले कसकोमा खानुपर्ने हुन्छ, कहिले प्लास्टिकमै हालेर खानुपर्ने हुन्छ। यस्तो अवस्थामा हामीले म चाहिँ यस्तो हुँ, हुँदैन, म चाहिँ लिडर हुँ, म चाहिँ अगुवा हुँ, मलाई चाहिँ यो चाहिन्छ र त्यो चाहिन्छ भएर भन्यो भने हामीले कसरी सम्बन्ध स्थापित गर्न सक्छौँ? त्यस कारणले खाना सबै चेलाहरूसँग बसेर खाना खान आवश्यकै छ प्रियजनहरू। त्यसकारण हामी यसको थोरै परिचयको बारेमा हामी हेरौँ। नेताहरूले अथवा अगुवाहरूले आफ्ना सेनाहरूसँग खाना खान्छन्। सेना, यहाँ चाहिँ मैले चेला नभनिकन सेना भनेको चाहिँ आर्मी। किनभने हामीहरू अगुवा मान्छेहरू कस्तो हो त भन्दाखेरि अगुवा मानिसहरू भनेको कमान्डर इन चिफ प्रभु येशूका दासहरू हौँ, सेनाहरू हौँ। हामीभन्दा मुनिका चेलाहरू पनि सेना नै हुन्। सेना किनभने परमेश्वरको राज्य विस्तारको लागि, शैतानसँग लडाइँ गर्नको लागि घर छोडेर निस्केका मानिसहरू हामीहरू। आमेन। हामीहरू के गर्दैछौँ त संसारमा भने हामी फाइट गर्दैछौँ। कोसँग त भन्दाखेरि हामीहरू रगतसँग होइन, शरीरसँग होइन, मासुसँग होइन, तर आत्मासँग, आत्मिक सेनाहरूसँग हामी लडाइँ गर्दैछौँ। हामी जब आत्मिक सेनासँग लडाइँ गर्दा हामी जित्छौँ। त्यसै कारणले हामी जित्नै पर्नेछ। हामीहरूले प्रियजनहरू जति पनि हामीले जुन प्रकारको लडाइँमा हामी निस्केका छौँ, हाम्रो कमान्डर इन चिफ प्रभु येशूले लडाइँमा निकाल्नु भएको छ हामीलाई। त्यो लडाइँ चाहिँ हामीले कि त जित कि त मर भन्ने किसिमको लडाइँ हुँदै होइन। यहाँ चाहिँ अब संसारमा कुनै युक्रेनको र रसियाको बिचमा लडाइँ हुँदाखेरि कि त जित कि त मर भन्ने हुन्छ, तर यो लडाइँ चाहिँ कि त जित कि त मर हुँदै होइन प्रियजनहरू। यो त मर्ने कुरा होइन, यो त लडाइँमा निस्किसकेपछि जित्नै पर्ने लडाइँ हो, यो हार्नै पाइँदैन यो त। किनभने किन हार्न पाइँदैन? किनभने प्रभु येशू हामीसँग हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ। त्यसकारण शैतानले हार्नै पर्छ।
जस्तो उदाहरणको लागि तपाईँ कोही भूत लागेको मान्छे छ र हामीले प्रार्थना गर्यौँ भने हार्नै पर्छ उसले, अर्को उसको उपायै छैन, हाम्रो पनि अर्को उपायै छैन, हामीले जित्नै पर्छ त्यो शैतान उप। यदि आज जितिएन भने भोलि त गएर फेरि लट्ठाले बजारेर त्यसलाई जित्नै पर्छ, भएन भने गक्को गई गएर त्यसलाई प्रार्थना गरेको गरे प्रभु येशूको नाउँमा हानेको हाने, छुटकारा नपाएसम्म, कायल नभएसम्म, कुवा कुवा नरोएसम्म, जान्छु जान्छु ढोका खोलिदेऊ नभनेसम्म हामीले छोड्नै मिल्दैन। किनभने हामी हार्नको लागि हार्ने सेना होइन, हामी त जित्ने सेना हो, जित्नै पर्छ। त्यस कारणले हामीले के भनेका छौँ, अगुवाहरू र सेनाहरू, अथवा अगुवाहरू पनि सेना नै हो, सेनाहरू पनि सेना नै हो, अथवा हामीहरू सेनाहरूको अगुवा हौँ अथवा कमान्डर इन चिफको दासहरू हौँ। प्रियजनहरू, जस्तो अगुवाहरूले सेनाहरूसँग बसेर खाना खानै पर्छ। कुन अवस्थामा छन् उनीहरू, कति गरिब छन्, कति नमिठो खान्छन्, कति के गर्छन्। पहिला पहिलाको जमानामा मान्थे भन्थे ढिँडै भन्थे, ढिँडो खाने मान्छेलाई ढिँडै भन्थे। म पनि त्यो सुन्दा सुन्दा म ढिँडो खान मन पराउँदिनँ। त्यहाँ ढिँडो भनेको त गरिबले खाने चिज हो, यस्ता ढिँडो त सेतो भात पो खान्छ त धनीले, त गरिबले खाने ढिँडो खाँदिनँ म भनेर मेरो माइन्डसेट त्यस्तो भएको थियो। तर अहिले विचार गर्छु त्यो सेतो भातभन्दा त ढिँडो पो राम्रो रहेछ, सेतो भातभन्दा त ढिँडै राम्रो रहेछ। ढिँडो त कस्तो गुलियो कस्तो मिठो हुन्छ, खाएपछि पनि त्यति भोक लाग्दैन। अनि चामलको भात त स्याक्राको परेको हुन्छ, देख्दा मात्रै राम्रो हुन्छ। अनि कोदाको ढिँडो, मकैको ढिँडो त त्यति मन पर्दैन, अलि मकै क्यासा के गनाउँछ, तर कोदाको ढिँडो एकदमै बास्ना स्वादिलो हुन्छ प्रियजनहरू। गरिबले खाने भन्थे ढिँडो, तर चाहिँ अहिले रेस्टुरेन्टमा महँगो पर्छ त्यो ढिँडो खानलाई पनि भातभन्दा पनि। त्यसकारण प्रियजनहरू, हामी गरिब होस् वा धनी होस्, ढिँडै खानु परेको होस् वा सिस्नुको साग खानु परेको होस् वा चाहिँ के भनेदेखि अर्थकै कुरा खानु परेको होस् अथवा चिकन खानु परेको होस्, खिर खानु परेको होस्, उत्तिकै खुसीका साथ हामी सेनाहरूकोमा गएर खानुपर्छ प्रियजनहरू। बोलाउँदै बोलाएन भने के गर्ने? अचम्म छ नि। अब बोलाउँदै बोलाएन भने के गर्ने भन्दाखेरि खाने भनेको त पेटै भर्नलाई त होइन, तर खाएपछि त भर्छ नि त होइन। तर चाहिँ त्यस्तो बोलाउँदै बोलाएन भने भन्नु पर्यो, ल तपाईँ कहाँ म आउँदैछु है चिया खान भने, खाना त खाइयो नि त होइन, म तपाईँ कहाँमा आउँछु है चिया खान, अथवा चिया भनेको के हो, अलिकति छुस्स चिया हाल्ने त हो, अरू चिनी पनि अब त बुढेसकालमा चाहिँदैन, केटाकेटी जवानलाई त चाहिन्छ, अरू त खास केही चाहिँदैन नि त। त्यस कारणले म तपाईँको आउँछु है चिया खान भनिसके कमसेकम केही नभए नि यति मकै भटमास त भुटेर खानिदिन्छ नि त। अनि त्यो मकै भटमास गुवाम गुवाम खाएर फ्याङ फ्याङ हिँड्ने होइन, बिस्तारी टोक्दै उसलाई माया गर्दै, हरेक टोकाइमा उसको वास्ता गर्दै, उसका समस्याहरू के छन् प्रार्थना गर्दै,
त्यही भएर हाम्रो धेरै भएको छ।
त्यही भएर अनि त्यसपछि उनीहरूसँग खाँदै, अनि त्यसपछि हामीलाई पनि यसरी हामीहरू खाउँ भनेपछि हामी गइहाल्छौँ। अनि गएपछि केही न केही बिचराहरूलाई मन एकदम पोखिएर आउँदो रहेछ, केही छैन घरमा, तर पनि यति यति भटमास लानु ल भनेर यति यति पोकामा थोरै आधी माना जति भए पनि भटमास पोकामा हालिदिने, घरमा के छ त्यति हालिदिने। हामी पनि किनेर खान पनि सक्छौँ, नसक्ने होइन, तर हामी पनि नाइ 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 यो म लान्न, यस्तो पनि त्यति थोरै दिने हो हामी भन्दैनौँ, थोरै दिए पनि धन्यवाद भन्छौँ, किनभने त्यो भटमास दिएको होइन, मकै दिएको होइन, सिमी दिएको होइन, त्यो त उनीहरूको प्रेम दिएको प्रियजनहरू, सम्बन्ध दिएको, कति गाढा सम्बन्ध छ। अनि हामी कहिलेकाहीँ भन्छौँ तपाईँकोमा सिमी फल्छ है, अब यसपालि ज्यामिरेमा सिमी फलेको छै छैन सोध्छौँ, अनि त्यसपछि सिमी छ भने त ल्याउनुपर्छ भन्छौँ। उनीहरूलाई यति यति सिमी दिएर, हामी तिनजनालाई यति सिमी दिएर उनीहरू गरिब हुने होइनन्, तर चाहिँ के भनेदेखि उनीहरूको घरमा जानु, खानु पिउनु, उनीहरूलाई पनि आफूले लगेर केही केही चिज छन् भने खुवाइदिनु पियाइदिनु, सम्बन्ध विस्तार गर्नु। अनि यो किसिमको सम्बन्ध विस्तार चाहिँ खानेकुराले एकदमै राम्रोसँग गर्छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि चाहिँ के भनेदेखि अगुवाहरूले सेनाहरूसँग खाना खानुपर्छ। सम्बन्ध निर्माण गर्न र सिकाउनको लागि खाना एक महान उत्प्रेरकको रूपमा काम गर्छ यसले प्रियजनहरू। धर्मशास्त्रले के भन्छ? धर्मशास्त्रले ज्ञान र सिकाइको लागि रूपकको रूपमा खानालाई धेरै पटक प्रयोग गर्नु केवल संयोग मात्र होइन, रोटी, मासु, माछा, दुध, मह, अनि त्यस्तै गरिकन उता वाइन, अनि त्यसपछि आएर दाखरस, अनि यी सबै कुराहरू सबै ज्ञानको लागि बाइबलीय पर्यायवाची शब्दहरू हुन्। जस्तो रोटी, रोटी जीवनको रोटी, रोटीमा लगेर जोड्यो। माछा, तिमी माछा समात्ने छौ तर अब तिमीलाई माछा मान्छे समात्ने बनाउँछु। मासु, अब यो मासु देखाएर यो चाहिँ मासुसँगको हाम्रो लडाइँ होइन, आत्मासँगको हो। तिमीहरू दुध मात्रै खाने नहुनु, दुध मात्रै खाने नहुनु, अब अलिक कडा चिज पनि खाने गर्नु।
यूहन्नाले के खान्थे? मह खान्थे र फट्याङ्ग्रा खान्थे। यी सबै कुराहरू चाहिँ के भनेदेखि यी सबै कुराहरू डाइरेक्ट युज पनि हुन्थे, तर यिनीहरू एउटा के भनेदेखि अलङ्कारिकको रूपमा, रूपकको रूपमा पनि प्रयोग हुन्थे प्रियजनहरू। जस्तो रोटी, अलङ्कारिक अथवा रूपक भनेको के हो? प्रभु येशूले भन्नुभयो म जीवनको रोटी हुँ, जसले मलाई खान्छ र पिउँछ भनेपछि त्यो उहाँको मासु खाने भनेको होइन। जीवनको रोटी, रोटीको महत्त्व कति छ पेटको लागि, त्यत्तिकै आत्माको लागि मेरो पनि महत्त्व छ भनेको प्रियजन। त्यो रोटी चाहिँ ठ्याक्क त्यो रोटी हामी प्रभु भोजमा खान्छौँ नि, त्यो रोटी वास्तवमा त्यो रोटी हामी प्रभु येशूले बगाउनु भएको के भन्छ बलिदान दिनुभएको, अनि कचौरा खान्छौँ बलिदान दिनुभएको रगत भन्दै त्यो रगत र मासु होइन नि त प्रियजन, त्यो त रूपक हो, रूपक, यो त एलेगोरिकल भन्छ त्यसलाई, एलेगोरी भन्छ त्यसलाई प्रियजन। एलेगोरी भनेको भन्दाखेरि त्यस्तो चिज जसको मिनिङ चाहिँ हिडेन हुन्छ, भित्र लुकेको हुन्छ, रोटी भन्ने बित्तिकै प्रियजनहरू। त्यसकारण यी सबै खानेकुराहरूमा परमेश्वरले पटक पटक प्रयोग गर्नुभएको छ, खाँदा खाँदै कुरा गर्नुभएको छ। त्यसकारण हामी खाँदाखेरि पनि कुरा गर्नुपर्छ, माछा खाँदै गर्दाखेरि हामी कुरा गर्नुपर्छ। यो माछा देखाएर हेर्नुहोस्, माछा समात्ने पत्रुसलाई परमेश्वरले अब माछा होइन, म चाहिँ मान्छे समात्ने बनाउँछु भनेको मतलब के हो? माछा समात्नलाई गाह्रो त गाह्रो छ, तर त्यस्तो गाह्रो भए तापनि, त्यो महत्त्वपूर्ण भए तापनि त्योभन्दा बढी महत्त्वपूर्ण चिज समात्न तिमीलाई सिकाउँछु भनेको प्रियजनहरू। त्यस कारण गर्दाखेरि खानेकुरा देखाएर प्रभु येशूले धेरै शिक्षा दिनुभएको छ। अनि त्यो खानेकुरा खाँदाखेरि नै हामी के भन्छौँ त भन्दा खाँदै गर्दाखेरि हामी भन्दछौँ, अनि ओ फलाना त अस्ति त यस्तो पकाएको, नुन कम्ती हालेको, यो गरेको, आज त कस्तो मिठो, ह्यान त्यान, नेगेटिभ कुरा पनि गर्छौँ हामी, त्यो गर्नु हुँदैन। तर खानेकुरालाई लिएर प्रभुमा जोड दिने के, यो अन्न नभई जसरी पेट मान्दैन, त्यस्तै गरिकन पेटलाई जसरी अन्न आवश्यक छ, आत्मालाई त्यत्तिकै वचन आवश्यक छ। ल खानेकुरामा जोड कि जोडेन? ती सबै कुराको लागि अगुवाले भूमिका खेल्नुपर्छ प्रियजनहरू। त्यस्तै गरिकन अब येशूले चाहिँ के गर्नुहुन्थ्यो त? येशूको नमुना हामी हेरौँ, खानेकुरालाई कसरी येशूले प्रयोग गर्नुहुन्थ्यो र कसरी आफ्ना चेलाहरूलाई चाहिँ उत्साह दिनुहुन्थ्यो। हेर्नुहोस् है त, येशूको नमुना हामी हेरौँ। येशूको नमुनामा हेर्दाखेरि सुसमाचारका पुस्तकहरूले येशूका धेरै शक्तिशाली र महत्त्वपूर्ण पाठहरू सिकाएको छ। उदाहरणको लागि अन्तिम भोज, त्यहाँ अन्तिम भोज छ नि त होइन, अनि विवाहको भोज, अन्तिम भोज, अनि धेरै शक्तिशाली र महत्त्वपूर्ण पाठहरू खानाद्वारा सिकाएको छ। कतिपल्ट खाना र पेयका पृष्ठभूमि थिए भनेर प्रकट गर्दछ। अथवा पानीलाई दाखमद्यमा परिणत गर्ने चमत्कारदेखि लिएर येशूले पुनरुत्थानपछि आफ्ना चेलाहरूलाई गालिल समुद्रको किनारमा उनीहरूको नास्ता पकाउँदा देखा परेको मार्मिक तरिकासम्म तिनीहरू सबै नियमभरि फैलिएका छन् प्रियजनहरू। भन्नुको मतलब के हो त भन्दाखेरि येशूले जति बेला पनि उहाँको हातमा खानेकुरा छ अथवा उहाँलाई खानेकुरालाई लिएर उदाहरण दिएर, ती सबै उदाहरणहरू हुन् प्रियजन, उदाहरणहरू। खानेकुराहरू त आफ्नो ठाउँमा छँदैछ, तर त्यो खाने पेटमा भर्नुभन्दा पनि ज्यादा चाहिँ त्यो खानेकुरालाई जोडेर आत्मिक कुरामा परमेश्वरले सिकाउनको लागि प्रयोग गरेको टिचिङ मेटेरियल हुन् प्रियजनहरू खानेकुराहरू। त्यति मात्रै होइन, अरू पनि खानेकुरा, अरू पनि टिचिङ मेटेरियल छन्। हेर्नुहोस् है, तपाईँले हेर्नुहोस् अब रहस्यको कुरा तपाईँ कतिको महसुस गर्नुभएको छ। जस्तो प्रभु येशूले अन्धालाई निको पार्नुभयो, त्यो त्यहाँ प्रभु येशू अन्धालाई निको पार्न भएर स्वर्गबाट आउनुभएको होइन, त्यो त अस्पतालमा पनि छ, धामी झाँक्रीले पनि हुन सक्ला, अथवा त्यो अन्धै भएर नि केही फरक पर्थेन, खाइ त रहेछ पिता रहेछ। त्यसको हिडेन मिनिङ चाहिँ के हो त अब भन्दा प्रभु येशूले के भन्नुभएको हो त भन्दाखेरि त्यहाँको अवस्था कस्तो थियो भने येशूलाई विश्वास नगर्ने थियो। के भन्थ्यो? नासरती येशू भनेको चाहिँ निन्दा गरेर बोलाएको हो। हामीले प्रार्थना गर्दाखेरि नासरती येशूको नाममा भनेको चाहिँ निन्दा होइन। यो चाहिँ के भनेको त भन्दाखेरि यो चाहिँ यहुदीहरूले निन्दा गरेको येशूको नाउँमा यस्तो खतरा काम हुन्छ भनेर च्यालेन्जका साथ त्यो येशूको नाम लिएको। हेर्नुहोस् है, नाम लिने पनि फरक छ है त। हामीले येशूको नाउँमा भन्नुको मतलब अर्कै कुरा हो, त्यो आदरणीय कुरा हो। यहुदीहरूले येशू भन्नुको मतलब, नासरतको येशू भन्नुको मतलब हेला गरेर भनेको कुराहरू हो प्रियजनहरू। त्यस कारणले हामीले के कुरो बुझ्नुपर्छ भनेदेखि यी सबै कुराहरू जति छ, जस्तो अब म अन्धाको कुरा गर्दै थिएँ, अन्धा पनि परमेश्वरले निको पार्नुभयो, रोगहरू भनौँ न एकै किसिमले रोगहरू निको पार्नुभयो। किन निको पार्नुभयो? के त्यो रोग निको पार्नैको लागि मात्रै रोग निको पार्नु भएको हो त? होइन। त्यसको पछाडि के छ?
भन्दा मानिसहरूले प्रभु येशूलाई परमेश्वर भनेर स्वीकार नगरेको अवस्थामा परमेश्वरले ती पटक पटक प्रदर्शनहरू गर्नुभयो कि पुरानो नियममा परमेश्वर पिताले जस्तो जस्तो जे जे शक्तिशाली काम गर्नुभयो, प्रभु येशूले पनि त्यही त्यही गरेर म त्यही हुँ भनेर प्रमाणित गर्नलाई, मानिसहरूलाई विश्वास दिलाउनलाई, ताकि मानिसहरूको सम्बन्ध स्थापना होस् र उनीहरूलाई स्वर्गमा लान पाइयोस्। हेर्नुहोस् त, त्यो सबै परमेश्वरले गरेका कुराहरू हाम्रै फाइदाका लागि हुन्, उहाँको केही फाइदा छैन। उहाँलाई केही, हामी एकजना पनि स्वर्गमा नजाँदा पनि स्वर्गमा सुन्नै हुँदैन, उहाँ गरिब पनि हुनुहुन्न। हामी सबका सब स्वर्गमा गयौँ भने पनि त्यहाँ झन्झट केही पनि हुँदैन, झिझट यो त्यहाँ ट्राफिक जाम हुने केही पनि छैन। भनेको मतलब सबै ठुलोको ठुलो, शान्तिको शान्ति, सबैलाई सबै हजारौँ लाखौँ करोडौँ अरबौँ खरबौँ मानिसहरूलाई पनि त्यहाँ राख्ने परमेश्वरको बन्दोबस्त छै छ प्रियजनहरू। त्यसले गर्दाखेरि परमेश्वरले के सिकाउनु भयो त भन्दाखेरि यी सबै खानेकुराहरू येशूले टिचिङ मेटेरियलको रूपमा पढाउँदाखेरि हामी किताब प्रयोग गर्छौँ, कुनै चिज देखाएर प्रयोग गर्छौँ, बोर्ड प्रयोग गर्छौँ, चक प्रयोग गर्छौँ, होइन? हो त्यस्तै मात्रै हो प्रियजनहरू कि हामीहरूलाई प्रभु येशूले चङ्गाई गर्नुहुन्छ हो, उहाँको त्यो शक्तिले चङ्गाई गर्छ, तर त्यो चङ्गाई गर्नुको पछाडि भूतहरू येशूको नाममा भगाइदिनुको पछाडि एउटै उद्देश्य हुन्छ कि उहाँ परमेश्वर हुनुहुँदो रहेछ, शक्तिशाली हुनुहुँदो रहेछ भनेर मानिसहरूले विश्वास गरेर मानिसहरू त्यो विश्वासको कारणबाट स्वर्गमा आउने फेसिलिटी, उनीहरूलाई दिएको जुन सुविधा उपभोग गर्न सकुन् भन्ने उद्देश्य छ प्रियजनहरू। अर्को के उद्देश्य छ प्रियजनहरू? त्यसैले प्रभु येशूले यस्तो प्रयोग गर्नुभएको छ खानेकुराको। येशूले बारम्बार सीमान्तकृत मानिसहरू, सीमान्तकृत भनेको हेपिएका मानिसहरू, जस्तै कर उठाउनेहरू, जस्तै पापीहरूसँग बसेर खाना खानुभयो प्रभु येशूले, किनभने उनीहरूलाई समाजमा हेपिएको थियो। प्रभु येशू त्यो हेपिएको जातभातको कुरा, सीमान्तकृत कुरा, गरिबको कुरा अनि दुष्ट भनेर मानिसले जुन समाजमा हेपेका थिए उनीहरूको पक्षमा हुनुहुन्थ्यो परमेश्वर, र उनीहरूको पक्षमा भन्दै गर्दा अरूको पक्षमा पनि हुनुहुन्थ्यो परमेश्वर, बिचमा हुनुहुन्थ्यो, यता एक हातले समाउनुहुन्थ्यो, एक हातले समाउनुहुन्थ्यो, तिमीहरूको बिचमा त्यत्रो खाडल किन बनाएको, अब खाडल छैन, कमान गेट टुगेदर अनि eat together, come on get together eat together. त्यसैले प्रियजन, हामीले बाइबलमा एकदम प्रेम भोज खान्छौँ नि, गेट टुगेदर it together अथवा गेटिङ टुगेदर इटिङ टुगेदर, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। त्यसकारण तपाईँले यति कुरा सम्झिनुहोस् कि गेटिङ टुगेदर इटिङ टुगेदर तपाईँले एकदम याद गर्नुहोस्। तपाईँको मण्डलीमा यो पटक पटक गर्नुपर्छ, घरमा पनि गर्नुपर्छ। अनि त्यो बेलामा चाहिँ तपाईँले प्रभुको कुराहरू गर्दै आनन्दपूर्वक गएर खानुपर्छ। खानेकुरालाई लिएर परमेश्वरको महिमा कसले कति धेरै गर्न सक्छ, के महिमा गर्नु प्रियजनहरू हो? तपाईँलाई आउँछ खानेकुरालाई लिएर महिमा गर्नलाई? परमेश्वरको खानेकुरा हातमा छ, ल अब महिमा गर्नुहोस् त खानेकुरालाई लिएर। अब विचार गर्नुहोस्, परमेश्वरले पृथ्वी नदिएको भए यो उब्जिन्थ्यो? परमेश्वरले पृथ्वीमा माटोमा चाहिँ त्यो उब्जनी हुन शक्ति नदिएको भए उब्जिन्थ्यो? तपाईँ चाहिँ सिमी खानुहुन्छ, साग खानुहुन्छ भने त्यो साग उत्पत्ति नै नभएको भए खानुहुन्थ्यो? काँडै काँडा मात्रै परमेश्वरले उत्पत्ति गरिदिएको भए तपाईँलाई कति गाह्रो पर्थ्यो? कति धन्यवाद दिनु परमेश्वरलाई यति एकमुठी खानाको लागि। अब त्यही कुरा तपाईँ सेयर गर्नुहोस् न, आफ्नो चेलाहरूलाई उत्साह दिनुहोस्, प्रेज the lord, प्रभुलाई धन्यवाद दिन लगाउनुहोस्, महसुस गर्न लगाउनुहोस्। सानो कुराले पनि परमेश्वरको महिमाको लागि महसुस गराउन लगाउने काम त अगुवाको हो नि। अगुवा चाहिँ गएर गफिएर बस्ने त होइन नि। एउटा कुनै चिज देख्नुभयो भने त्यो चिजबाट पनि परमेश्वरको महिमा हुन्छै हुन्छ। हो, यसरी चाहिँ खानाको सन्दर्भमा हामीले कुरा गर्दा परमेश्वरले यसरी प्रयोग गर्नुभयो मानिसहरूलाई उत्साह दिनलाई। समावेशीकरणको प्रतीकात्मक कार्य र सामाजिक अवरोधहरू तोड्ने रूपमा व्याख्या गर्न सकिन्छ। जसरी प्रभु येशूले खाना खानुभयो नि, त्यो अवरोधहरू हटाउने, भेदभावहरू हटाउने, अनि त्यसै मूल रूपमा उहाँको समयमा बहिष्कृतसँग खाना खानु भएर सबैलाई उत्तिकै प्रेम र समान सम्मान गरेको पुष्टि गर्नुभयो। जसमध्ये उहाँले गर्नुभएका कार्यहरू यस प्रकार छन्। उहाँले के गर्नुभयो त भन्दा सम्मान प्रकट गर्नुभयो। सँगै बहिष्कृत मानिसहरूसँग बसेर खाएर के गर्नुभयो त भन्दा जो ठुला बडा मानिसहरू भन्ने थिए उनीहरूलाई पनि त्यही एउटै टेबलमा आऊ, म त आएर खाना हुन्छ, तिमीहरूले खाना हुँदैन भएर परमेश्वरले चाहिँ यो प्रकारले चाहिँ के भनेदेखि उत्साह दिनुभयो मानिसहरूलाई। प्रियजनहरू, यस्तो उत्साह आजको दिनमा आवश्यक छ।
धेरै मानिसहरू किन क्रिस्चियन हुन्छन्? मानिसहरू अघि पनि एउटा भन्दै थिए, एउटाले भन्दै थियो कहाँनिर पूर्वतिर हो क्या हो, पूर्वतिर 18 जना मानिसहरू पक्रेछ अहिले हिजो के कहिलेको दिन होस् म्यासेजमा 18 जना मानिसहरू, एकजना इन्डियन, 17 जना अमेरिकन पक्रेर लगिसकेछ। किनभने उनीहरूले आएछन् मण्डलीमा, आराधना गरेछन्, मण्डलीमा मण्डली बनाउँदै रहेछ, अनि ए मण्डली बनाउँदै रहेछ, म पनि एकछिन सघाउँछु नि भनेर एकछिन सघाइ टोपलेछ, कसले उजुर गरिदियो यहाँ विदेशी आएर मण्डली बनाउँदैछन् भनेर फोटो खिचेर हालिदिएछ। अनि त्यसो एकछिन सघाउँछु नि ल, खाक्सी लगाइदिन सघाउँछु नि भनेर भनेको त टक्रक्कै पुलिस आएर प्याट्टै समातेर लगेछ। प्रियजनहरू, 18 जनालाई भर्खरको कुरा, भर्खरै म हेर्दै थिएँ प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि आज पनि हामीहरूलाई यो समस्याहरू भेदभावको समस्यामा हामी परेका छौँ प्रियजनहरू। भेदभाव, उनीहरूले राम्रै काम गरे पनि अनर्थको अर्थ लगाएर बेकारमा दुःख दिने कामहरू हुन्छ प्रियजनहरू। उनीहरूको लागि प्रार्थना गर्नुहोला। अनि त्यसै गरिकन त्यो समावेशीकरण यानि कि के भने बहिष्कृतसँग खाना खानु भन्नुको मतलब के त भन्दा परमेश्वरले भेदभाव छैन, सबैलाई प्रेम छ, म सबैलाई प्रेम सम्मान गर्छु भनेर पुष्टि गर्नको लागि गर्नुभएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। जसमध्ये उहाँले के के कार्य गर्नुभयो त भन्दा प्रेमको लागि, सम्मानको लागि, सम्मान र प्रेम प्रकट गर्नको लागि खानेकुरालाई कसरी प्रयोग गर्नुभयो त हामी हेरौँ प्रियजनहरू। थोरै छोटो छ आजको र चाहिँ हामी हेर्नेछौँ। पहिलो नम्बर, सामाजिक विकारयुक्त मान्यताहरू तोड्नुभयो। प्रभु येशूले के गर्नुभयो त भन्दाखेरि त्यो बेलाको समयमा यहुदीहरू र अन्य जातिहरू त्यो सँगै बसेर खानै नहुने थियो। तर उहाँले के गर्नुभयो त भन्दाखेरि यहुदी भएर, पवित्र भएर अन्य जाति मात्रै होइन, पापिष्टहरूसँग, कर उठाउनेहरूसँग खाएपछि के भयो त भन्दा यहुदीहरू त हेरेको हेरे भयो नि, फारसीहरू त हेरेको हेरे भयो नि, विरोधै गरे अझ। तर प्रभुले भन्नुभयो यो विरोधले केही, विरोधको केही तुक छैन। आज पनि प्रियजनहरू हो, कतिपय मानिसहरूलाई घरभित्र लुहुलेर भात खुवाउँदैनन्। यो यस्तो गर्नुको कुनै तुक छैन, एक दिन मरेर जानु पर्दैन। प्रियजनहरू, हामी सबका सब एउटै मानिसहरू हौँ, के तल्लो जात के माथिल्लो जात। प्रियजनहरू, समाजमा यस्तो जातको विचारले समाजमा विकार उत्पादन गर्छ, विकार। त्यस्ता विकारयुक्त मान्यताहरूलाई तोड्नको लागि प्रभु येशूले सबैसँग मिलेर जसलाई समाजमा चाहिँ के भने तुच्छ निन्दा गरेका थिए त्यस्तो मानिससँग बसेर खानुभयो। हेर्नुहोस् त कस्तो हाम्रो परमेश्वरको काम। त्यसकारण खाना, तपाईँले खाना खानुभयो भनेदेखि खाना बनाउँदा, मण्डलीमा खाना बनाउँदाखेरि त्यस्तै व्यक्तिहरू समाजले चाहिँ के भनेदेखि होच्याएका, निच्याएका, किच्याएका, हेर्नुहोस् है, समाजले होच्याएका, निच्याएका, किच्याएका आएर हेर्नुहोस् त, दालमा बिरालोले जुठो हालिदियो भने चाहिँ केही हुँदैन, खानु हुने रे। साङ्ला पऱ्यो भने झिकेर खानु हुने रे, मतलब साङ्ला फालेर दाल। प्रियजनहरू, तर मान्छेले छुन नहुने, हेर्नुहोस् त। अनि यो प्रभु येशूले तोड्नु भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। आज हामीले पनि त्यही काम गर्नुपर्छ, त्यही काम। त्यसैले मण्डलीमा भोज लगाउनुहोस्, सबै समाजले निच्याएका, किच्याएका, थिच्याएका मानिसहरूलाई खाना बाँड्न लगाइदिनुहोस् प्रियजनहरू, सफा पारेर। अनि आज हामीले त्यो चाहिँ के भने प्रभु येशू प्रगतिशील व्यक्तित्व हुनुहुन्थ्यो, हामी पनि त्यस्तै प्रगतिशील हुनै पर्छ प्रियजनहरू। त्यसैले प्रभु येशूले सामाजिक विकारयुक्त सामान्यताहरू तोड्नु भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यस्तै गरी येशूले समयको या म भन्दै थिएँ, अरू के भन्दै थिएँ त भन्दा दोस्रोमा के छ भन्दा विश्वव्यापी प्रेम प्रदर्शन गर्नुभयो। सामाजिक रूपमा बहिष्कृत गरिएका मानिसहरूसँग खाना खाएर येशूले गर्नुभयो चाहिँ के? प्रेमको प्रदर्शन गर्नुभयो। परमेश्वरको प्रेम सबैलाई बराबरी छ है। परमेश्वरको प्रेम संसारभरि बराबर रूपमा फैलिएको छ है। यसले जात भात केही चिन्दैन है, यसले गरिब धनी केही चिन्दैन है, सबैलाई यसले बराबर चिन्छ। तिनीहरूको पृष्ठभूमि वा विगतका कार्यहरूको केही परवाह नगरिकन, चाहे जोसुकै जेसुकै काम गर्ने होस्, चाहे फलाम हान्ने होस्, चाहे लुगा सिउने होस्, चाहे जुत्ता सिउने होस्, चाहे चाहिँ के भनेदेखि फोहोर उचाल्ने होस्, चाहे what ever जेसुकै होस्। आज प्रियजनहरू, हाम्रो नेपालीहरू के भने यो चाहिँ मेतर हो भन्छन्, यो चाहिँ जुत्ता सिलाउने भन्छन्, के भन्छन्। आज धेरै जसो नेपालीहरू विदेश किन लमक्क लमक भएर जान्छन्? उनीहरूले के त्यहाँ हाकिम काम गर्छन् क्या हो? धेरैले त गर्दैनन् है, धेरैले त गर्दैनन्। तर प्रियजनहरू, उनीहरूले त्यही फोहोरै सोर्ने काम गर्छन्, मेतरकै काम गर्छन्, तिनीहरूले त्यहाँ एकदम तल्लो दर्जाकै काम गर्छन्, तर पनि शानसँग गर्छन्। त्यहाँ त किन त्यस्तो शानसँग गर्छ? त्यहाँ त त्यस्तो किसिमको भेदभाव छैन नि, प्रेम छ त्यहाँ, प्रेम। त्यस्तै गरी प्रभु येशूले पनि एकै ठाउँमा खाना खाएर मानिसहरूसँग के गर्नुभयो त भन्दा चेलाहरूसँग खाना खाएर विश्वव्यापी प्रेम, परमेश्वरको प्रेम, विश्वव्यापी प्रेम उहाँले प्रस्तुत गर्नुभयो प्रियजनहरू। त्यस्तै गरिकन तेस्रोमा हामी हेर्छौँ अब यसको सान्दर्भिक बाइबल पदहरू के के छन् त, बाइबलका पदहरू पनि हामी हेरौँ। अनि प्रभु येशूले के गर्नुभयो भन्ने बारेमा लुका 15:1-32 तपाईँले हेर्नुभयो भने लामो छ, तपाईँहरू हेर्नुहोला। लुका 15:1-32 हेर्नुभयो भने उडन्त पुत्रको दृष्टान्त छ। प्रियजनहरू, उडन्त पुत्रको दृष्टान्तको पुत्रको तपाईँ यसो कल्पना गर्नुहोस्। बुवा चाहिँ पवित्र, धनी, एकदम चाहिँ के भनेदेखि राम्रो, के भनेदेखि इज्जत भएको बुवा। त्यस्तो बुवाको छोरा, सायद ऊ यहुदी नै हुनुपर्छ, त्यस्तो बुवाको छोरा चाहिँ के हो त भन्दाखेरि गयो सम्पत्ति लिएर दुनियाँ पापीहरूसँग बसेर खाएर सिद्ध्यायो। त्यो त भयो ल, पापीहरूसँग बसेर खाएर सिद्ध्यायो, केही फरक परेन, तर पैसा सुँगुरकै चारोसम्म खानुपर्ने अवस्था आउन पुगिसक्यो। प्रियजन, यहाँ हाम्रो रवि भाइले वचन मजाले भन्दै हुनुहुन्थ्यो, म सुन्दै थिएँ यहाँ भिडियो हाल्दाखेरि, र मजाले यो दृष्टान्त भन्दै थियो। दृष्टान्त हो प्रियजनहरू। अब त्यस्तो किसिमको हुने नहुने, चाहिने नचाहिने, शुद्ध अशुद्ध सबै कुरा के एकै गरेको मान्छे घर फर्केर आएपछि त्यो बुवाले त त छुनु हुँदैन भनेर भन्नुभयो? भन्नु भएन, झन् अगालो मारेर स्वागत पो गर्नुभयो। हो, परमेश्वरले त्यसै गर्नुहुन्छ भनेको क्या थियो? परमेश्वरले जस्तो सुकै पापी भए तापनि, डुबे पनि, सायद त्यो अब धेरै केटीहरूसँग गर्लफ्रेन्ड पनि भयो होला पैसा धेरै भएपछि, अनि केही भिरङ्गी सिरङ्गी पनि लागेको थियो होला, त्यो बेला एड्स थिएन होला, अब भिरङ्गी सिरङ्गी पनि लाग्यो होला, के भयो होला अथवा के भयो होला, घाउ खटिरा भयो भन्छ, भयो होला घाउ खटिरा, सुँगुरसँगै बस्नु परिरहेछ। मलेसियामा हामी एकचोटि जाँदाखेरि सुँगुरकै फारममा काम गर्ने भाइहरू त्यहाँ काम गर्दा गर्दा उनीहरूको सुँगुरको त्यो फोहोरले गर्दा हातमा, खुट्टामा, अनुहारमा सबै फोकै फोका कुहिएको जस्तो थियो। म कस्तो रुन मन लागेको, त्यस्तै भयो होला त्यसलाई पनि। अब अझ त्यो त मलेसियाका भाइहरू त टन्न खान्थे, त्यही सुँगुर काटेर टन्न भोज त्यही खाने, सब्जी त्यही खाने, भात टन्न जे खाना पनि साउले ल्याइदिने, कुनै खाँचो थिएन। त्यसलाई त उडन्ते पुत्रलाई त खाना पनि थिएन। त्यस्तो मान्छे घरबाट फर्केर आउँदाखेरि छोरालाई उसले कसरी स्वागत गर्छ? त त अब यस्तो अछुत भइस्, बिग्रिस्, तर तँलाई म स्वीकार गर्दिनँ भनेर भने त भनेन, निशर्त स्वीकार गर्यो प्रियजन, निशर्त हो। त्यस्तै गरिकन हाम्रा परमेश्वर पनि निशर्त स्वीकार गर्ने परमेश्वर हुनुहुन्छ है भएर प्रभु येशूले सबै जातभातलाई स्वीकार गर्नलाई एकै ठाउँमा खाना खानुभएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। हो, यसरी हामीले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ प्रियजनहरू। हामी त गर्छौँ गर्छौँ, हामी गर्छौँ गर्छौँ। त्यही भएर मलाई प्रायः जसो हाम्रो घरतिर यो त सानो जातिसँग बसेर खाएको मान्छे हो, यो त सानो जातिले लिने धर्म लिएको हो, यसलाई त त्यति नआए पनि हुन्छ हाम्रो घरमा भने जस्तो मन त हुन्छ नि त। त्यही कारण त्यति जाँदैनौँ नि हामी। अब ठिकै छ नि त, हामी ठिकै छ। हाम्रो भन्नु भनेको हाम्रा होइन रहेछन्, हाम्रो भन्नु भनेको परमेश्वरले दिएका रहेछन्। परमेश्वरको रगतबाट जन्माएका मानिसहरू हामीलाई परमेश्वरले परिवार दिइरहनु भएको छ, छोराछोरीहरू, साथीभाइहरू, मित्रहरू फेसबुकबाट हामीलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, युट्युबबाट हामीलाई सुनिरहनु भएको छ, तपाईँहरू जुमबाट हुनुहुन्छ। भोलिका दिनमा हामी तपाईँहरूको घर घरमा आएर चाहिँ बसिरहेछौँ, खाएका छौँ, पिएका छौँ, हाई हेलो गरेका छौँ। यही नै हुने सुख भनेको। हामीले कुरा गर्दा प्रभुकै कुरा गरेका छौँ प्रियजनहरू। अनि हामीलाई अरू चाहिँ के चाहियो त? हामी पूर्वतिर गयौँ, यहाँ दमकसम्म गयौँ, गाडी भएको मान्छे एकछिन उता उतै पसेको भए पनि हुन्थ्यो। हामीले कहीँ पसेनौँ, परमेश्वरका जनहरूमा मात्रै पस्यौँ। सबै मानिस, दाइले फोन गर्नुभएको थियो, मैले अस्ति नै भने, ठ्याक्कै दमकमा भएको बेला दाइले फोन गर्नुभएछ म्यासेन्जरमा। 80 वर्षको दाइले सुरुङ्गाबाट फोन गर्नुभएछ, तीको ती मैले चाहिँ म दमकमा छु भनेको भएदेखि त उहाँले त अहिले भर्खरै नआइज त तँलाई भनिहाल्नुहुन्थ्यो। अब मेरो त त्यहाँ पस्ने त थिएन प्रियजनहरू, सुसमाचारका कुराहरू त सुनाइसकेछन् उनीहरू त अब के भने पुरा पूजापाठमा छन्। अनि हाम्रो काम त अर्को त्यही थियो। अनि हामी प्रभुका जनहरूलाई खोज्दै खोज्दै प्रार्थना गर्दै हामी हिँड्यौँ प्रियजनहरू। त्यो कुरा बुझ्नुपर्छ नि त हामी सबैजनाले। त्यसकारण तपाईँहरू पनि त्यही गर्नुहोस्, हामी पनि त्यही गर्छौँ। परमेश्वरका मानिसहरूमा जनहरू हाम्रै छोराछोरी हुन्, हाम्रै दाजुभाइ हुन्, हाम्रै आमा बुवाहरू हुनुहुन्छ। हामी उहाँहरूलाई आदर गर्नुपर्नेलाई आदर गर्छौँ, माया गर्नुपर्नेलाई माया गर्छौँ, हाई हलो गर्नुपर्नेलाई गर्छौँ। हामी आफ्नै एउटा परिवारको सदस्य तपाईँहरूले हामीलाई बनाउनु भएको छ, अर्थात् परमेश्वरले हामीलाई तपाईँ हामीलाई एउटै बनाउनु भएको छ। त अब जात र भातको के मतलब प्रियजनहरू? सँगै खाने, सँगै बस्ने, सँगै कुरा गर्ने, एकले अर्कालाई लिडिङ गर्ने, नेतृत्व गर्ने, एकले अर्काको कुरा सुन्ने, राम्रोसँग परमेश्वरको राज्य विस्तार गर्ने। त्यस कारणले गर्दा अगुवाले त्यो किसिमको चाहिँ हुनुपर्छ भनेर चाहिँ प्रभु येशूको त्यो नमुना हामीले हेर्दछौँ। त्यस्तै गरिकन हामी हेरौँ, अर्को पद पनि म दिन्छु तपाईँहरूलाई, लुका 5:29-32 के लेखिएको छ, के भन्छ यो लुका 5:29-32 भने समरी गरेर राखेको छु मैले यहाँ। येशूले कर उठाउनेहरूसँग खाना खानुभयो, जसले गर्दा फारसीबाट आलोचना भयो। तर येशूले पापीहरूलाई पश्चाताप गर्न बोलाउन आएको भन्दै आफ्नो कार्यको बचाउ गर्नुभयो। हेर्नुहोस् है, भन्नुको मतलब के त भन्दा जब येशूले कर उठाउने जस्तो नीच मान्छेसँग, पापी मान्छेसँग खाना खाएको कुराहरू फारसीहरूले देखे, तब उनीहरूले कुरा काटे, तब उनीहरूले विरोध गरे। तर प्रभु येशूले के भन्नुभयो त भन्दाखेरि, म चाहिँ पापीहरूकै लागि भनेर आएको हुँ क्या, पश्चाताप गरेर बोलाउनलाई, पश्चाताप गर तिमीलाई स्वर्ग लान्छु भनेर बोलाउन आएको हुँ म। अनि कोसँग बसेर खानु त म? तिमीसँग बसेर खानु? तिमी त अब त मलाई केही चाहिँदैन, म त धार्मिक मान्छे हुँ भन्छौ। यी बिचराहरू केही छैन यिनीहरूको पापको लागि पश्चाताप गरे भनेदेखि त स्वर्ग जान्थे। भन्नुको मतलब तिमी त नर्क जाने पक्का छँदैछ भनेको क्या, उल्टो अब फ्लिप गरेर बुझ्नुपर्छ, फ्लिप गरेर बुझ्नुपर्छ। भनेपछि यिनीहरूलाई त पश्चाताप गर्न म त पापीहरूकै लागि आएको हुँ भनेपछि तिमीहरूको लागि त होइन, अथवा पश्चाताप गराउनको लागि आएको, पश्चाताप गरेर गर्नुपर्छ बाबु हो आऊ भनेर बोलाउन आएको हुँ। म यिनीहरूलाई, यी गरिबहरूलाई, यी पापीहरूलाई स्वर्ग लान चाहन्छु, त्यसकारण त म आएको हुँ नि। मेरो कामै यही हो, मेरो जातभातमा अड्किने कामै होइन, तिमीहरूले बुझेकै रहेनछ। हेर्नुहोस् है, प्रभु येशूले बचाउ गर्नुभयो, पुरा पुरा चाहिँ के गर्नुभयो त भन्दाखेरि स्पष्टीकरण दिनुभयो राम्रोसँगले। हो, त्यसरी हामीलाई पनि हामीले गरेको कुराहरूमा कसैले चित्त बुझाएन विरोध गर्छ भने म त गरिबकै लागि हुँ, म त दुःख पाएकै लागि हुँ, म त पापीकै लागि त हुँ, पापीलाई त सहायता चाहिन्छ। अनि के भन्छ हाम्रो समाजको उखान के छ भने जो होचो उसको मुखमा घोचो। तर बाइबलको उखान चाहिँ जो होचो उसलाई चाहिँ बुई बोकेर हिँड। प्रियजनहरू, बाइबलले भन्छ जो होचो उसलाई चाहिँ बुईमा राखेर हिँड। अब अथवा बुईमा राख्दैन भने कमसेकम बराबर लिएर त हिँड, उसको मुखमा घोचो हाल्नु हुँदैन क्या भन्ने चाहिँ बाइबलको कुरा हो। त्यो चाहिँ पक्का गरिकन नेतृत्वकर्ताको कुरा हो। आज नेपालमा पनि हेर्नुभयो भने जो होचो उसैको मुखमा घोचो। एउटा साधारण कोही पनि नभएको मान्छेले एउटा सानो गल्ती गरोस् त कानुन कति भयङ्करसँग लाग्छ उसलाई, तरबारै हाल्ला जस्तो गरेर लाग्छ। ठुलो नेताले ठुलो गल्ती गरोस् त त्यो कानुनले उसलाई छुँदै छुँदैन। न्यायाधीशहरू पनि सबै त्यहीँ लट्टपट्ट परिहाल्छन्, प्रियजनहरू डराइहाल्छन्। प्रियजनहरू हो, तर प्रभु येशूको राज्यमा त्यस्तो कहिल्यै हुँदैन। प्रभु येशूले त सबै गरिबहरूलाई ताक्नु भएको छ माथि लानलाई। त्यस्तै हामीहरू पनि जतिजना गरिब छौँ, दुखी छौँ, पापी छौँ, अधर्मी छौँ, कमजोर छौँ, हामी कमजोर प्राणीहरूलाई उत्थान गर्नलाई, उचाल्नलाई, काँधमा राखेर परमेश्वरले म माथि नै चढेर आऊ भनेर भर्याङ हुनलाई, हेर्नुहोस् त कस्तो यो कुरालाई मनन गर्नुपर्छ के। यदि हामीले मनन गरेनौँ भनेदेखि नि हामीले प्रभु येशूको महत्त्व बुझ्दैनौँ। प्रभु येशू त यहाँ स्वर्गदेखि पृथ्वीदेखि स्वर्गसम्म म नै बाटो हुँ, मैले बाटो खनिदिएको होइन, स्वयं म नै बाटो हुँ, म माथि चढेर आऊ अथवा म माथि टेकेर आऊ। प्रियजन, स्वयं बाटो बहिदिनु भएको छ हाम्रो परमेश्वर। कसको लागि? तिनै पापीहरूको लागि, तिनै अधर्मीहरूको लागि, तिनै दुखी गरिबको लागि, तिनै भेदभावमा थिचिएका मिचिएका किचिएका मानिसहरूको लागि प्रियजनहरू। तर एउटै मात्रै काम गर्नुपर्ने के छ?
पश्चाताप गरेर विश्वास गर्नुपर्नेछ। अरू त के खर्च त गर्नुपर्ने छैन नि। पश्चाताप गरेर विश्वास गरिसकेपछि त पुगी त हाल्यो, अरू त केही गर्नुपर्ने, त्यो मार्गमा हिँड्न पाइयो। यस्तो किसिमको गरेर चाहिँ प्रभु येशूले यस्तो चान्स दिनुभएको छ भने हामीले पनि मानिसहरूलाई नेतृत्व गर्दाखेरि यस्तै किसिमको मार्गमा हिँड्नको लागि तिमीलाई बोलाउनु भएको छ। हामी अगुवाहरूले नेतृत्व दिनुपर्छ प्रियजनहरू, कहिले पनि भुल्न हुँदैन। अनि त्यस्तै गरिकन हामी के हेर्छौँ त भन्दाखेरि अब अगुवाको अभ्यास चाहिँ के हो त? अब अगुवाले गर्नुपर्ने चाहिँ के त? अब केही गर्नुपर्ने हुन्छ कि हुँदैन त अगुवाले? तपाईँ नेता हुनुभयो अथवा अगुवा हुनुभयो भने तपाईँले गर्नु पर्यो चाहिँ के त? नेताहरूले स्थायी उत्पादक सम्बन्ध निर्माण गर्न र महत्त्वपूर्ण पाठहरू प्रदान गर्न, चरण सेट गर्न, खाना र खानाको समयको शक्तिलाई व्यवस्था गर्दैनन्। भन्नुको मतलब जो नेतृत्वकर्ता छ नि, जो अगुवा छ नि, त्यो अगुवाले कुनै पनि चेलाले खानेकुरा खान बोलायो भने, खानाको समय, खानाको लागि खानेकुरा अथवा इटिङ टुगेदरको मिटिङ बोलायो भने म भ्याउँदिनँ, म सक्दिनँ, म आउँदिनँ, कहिल्यै व्यवस्था गर्नु हुँदैन, गर्दैनन् पनि प्रियजनहरू। त्यस्ता जुन प्रकारका राम्रो खालका नेताहरू हुन्छन् अथवा अगुवाहरू हुन्छन्, तिमी कहाँ आयो भने मलाई यो हुन्छ कि त्यो हुँदैन भन्ने त्यो हुँदैन। प्रियजनहरू, हामी उसमा पोरपरारेको कुरा हो। इटरीमा सेमिनार गर्न बोलाएको थियो एउटा चर्चले। हामी दुईजना सिधै उता विदेशबाट आएको थियौँ अनि त्यहाँबाट हामीलाई उतैबाट हुँदा कन्ट्याक्ट गरेको थियो। हामी त्यहाँ गयौँ। गएपछि त उनीहरूले के सोचेछन् भने के गरे हामीलाई भने जाँदा जाँदै होटल रुम बुकिङ गरेको रहेछ, एसी भएको गुड राम्रो होटल। जाँदा जाँदै हामीलाई रिक्सामा हाम्रो सामान हालेर प्रियजनहरू होटलमा लगे। अनि मैले भने यही होटलमा हो चर्च? अनि उनीहरूले होइन होइन, चर्च त अलिक पर छ, नजिकै छ। अनि चर्चमै जाउँ न त, किन होटलमा ल्याएको हामीलाई? होइन, चर्चमा हाम्रो बस्ने ठाउँ पनि छ, कोठा छ सानो, बस्ने ठाउँ छैन, खानेकुरा पनि छैन, यहाँ भयो भने एसी पनि छ, सफा पनि छ, यहाँबाट जान पनि सजिलो छ, 2 मिनटमा हिँडेर पुगिन्छ, यहाँ भए राम्रो छ, यहाँ भए हजुरहरू बस्नु न। अनि कति दिनलाई गएको हामीहरू त्यहाँ तालिममा, सेमिनारमा? 2 हप्ताको लागि। 2 हप्ता त्यो होटलमा हामी बस्दा के हुन्थ्यो उनीहरूको हालत? मैले भने हामी त्यस्तो मान्छे होइन, हामी त बस्दैनौँ होटलमा, हामी त तपाईँहरूसँगै बस्छौँ। अनि उनीहरूले भने आजसम्म हामीले धेरै मान्छेहरू काठमाडौँबाट पास्टरहरू आउनुहुन्छ सेमिनार सञ्चालन गरेर के गर्न यहीँ राख्छौँ। अनि उहाँहरूले यहाँ बस्न मन पराउनुहुन्छ, मन पराउनुहुन्छ, योभन्दा अझ राम्रो छैन, उहीँबाट फोन गर्नुहुन्छ, हामी बस्ने, म बस्ने ठाउँ एसी छ कि छैन, राम्रो सफा छ कि छैन, स्ट्यान्डर्ड छ कि छैन, होटल के कस्तो व्यवस्था मिलाएको छ भनेर सोध्नुहुन्छ। अनि छ भने मात्रै आउनुहुन्छ। अनि हामीले सोध्यौँ भने तपाईँलाई सोध्नु भएन। हो, अब हामी अरूसँग हामीलाई नदाज्नुहोस्, अरू चाहिँ जेसुकै गरौँ, हामी त तपाईँहरूसँगै बस्छौँ, भुइँमा सुत्छौँ, तपाईँहरूसँग बसौँला, गुन्द्रुक ढिँडो खाउँला, तपाईँहरूलाई त्यहीँ सेवा दिउँला। हामी यसरी सुख गर्नु भनेर हिँडेको मान्छे होइन, हामी मिसनरी हो, हामी सुख खोज्न हिँडेको मान्छे होइन भनेर उनीहरू मान्दै मानेको थिएनन्। हुँदै हुँदैन, हामी बस्दै बस्दैनौँ ल भनिसकेपछि अनि त्यसपछि ल अन्त अब के गर्नु, लाज मान्दा मान्दै लगे, राम्रो त ठाउँ रहेनछ, तैपनि घन्चा मञ्चा बसियो गर्मीको बेलामा इटरीको ठाउँमा, आहा गर्मीले पाक्नसम्म पाकियो, तर आनन्द पनि भयो प्रियजनहरू, आशिषमय भयो। यसरी हामीले कतिपय पास्टरहरूले यस्तो भेदभाव गर्नुहुन्छ के, राम्रो खाना छ कि छैन, राम्रो होटल छ। अस्ति दमकमा पनि हामीलाई राम्रो होटलमा राखिदिए, राम्रो होटलमा राखिदिए प्रियजन, महँगो खालको होटलमा पो राखिदिए। अनि मैले केही भनिनँ यो बेला त, किनभने सबै होटलमा बसिरहेको छन्, हामीलाई चाहिँ बाई चान्स एउटा अलि राम्रै कोठा परेछ त अब के गर्नु त। अनि अर्गनाइजरलाई सोधेको, गुरुबा अब सबै होटलमा बसिरहेछन्, तपाईँ चाहिँ कता भुइँमा बस्ने? ल नि त ल ठिकै छ, अब सिचुएसनै त्यस्तै छ, होटलमै रहेछ प्रोग्राम, होटलमै रहेछ खाने, होटलमै रहेछ बस्ने, अब के गर्नु त, ल ठिकै छ, न्यु खोज्नु नि भएन। अनि हामी होटलमा बस्यौँ। तर प्रियजनहरू, कतिपय मानिसहरू सुविधा भएमा मात्रै सेवा गर्न जाने हुन्छन्। कतिपय मानिसहरू, एकजना यहाँ हेटौँडामा भन्दै हुनुहुन्थ्यो, एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, यो के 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 प्रोग्राम हुँदाखेरि काठमाडौँदेखि मान्छे मगाउनु पर्ने, एयरपोर्टमा आउनु पर्ने, एयरपोर्ट नारायणघाटबाट त्यहाँ हेटौँडादेखि लिन जानुपर्ने, फेरि पुर्याउनु जानुपर्ने, फेरि टिकट काट्नुपर्ने, यहाँ पनि होटलमा राख्नुपर्ने। ओहो, एकजना पास्टर ल्याएर सेमिनार 2 दिन गराउँदाखेरि त हाम्रो त झन्डै 50,000 हल्लिँदो रहेछ। अब उसो भए तपाईँ यहाँ आएर बस्नु भएको छ, आइदिनु न सक्नुहुन्छ? ए म त आइदिन्छु, तर गाडीमा तेल हालिदिनु, त्यति भए पुग्छ मलाई, अरू केही चाहिँदैन, खाना खुवाइदिनु, त्यहीँ भुइँमै सुत्छु म त भने। अहिले 3-4 वर्ष भयो, उनीहरू काठमाडौँबाटै बोलाएको छैनन्, हामी नै जान्छौँ, हामी दुईजना पालो पालो गरी बोलाउँछन्, सबै खुसी छन्, खर्च पनि कम हुने प्रियजनहरू। त्यसकारण हामीले नि यस्तो किसिमको चाहिँ के भने मानिसलाई कष्ट दिने काम गर्नु हुँदैन। परमेश्वरको वचन बेच्नलाई निस्केको हो र हामी परमेश्वरको वचन बेच्न त निस्केको होइन नि। मैले त पहिला जमाना बिजनेस गरिसकेको मान्छे हो, अब त बेच्दै होइन नि त, यताउता यो त सेवाको कुरा हो नि अब त जिन्दगीभरि प्रियजन। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले कहिले पनि खाना जस्तो खाना पस्किन्छन् मानिसहरूले, तर एउटा कुरा चाहिँ म के भन्छ, सफा छैन भने चाहिँ, पानी तातेको उम्लेको छैन भने चाहिँ मलाई चाहिँ अलिकति मन पर्दैन। त्यो त पाइयो नि त, उम्लेको पानी देऊ, चिसो चासो नदेऊ, कोक फ्यान्टा नदेऊ, उम्लेको पानी मात्रै दिए पुग्छ। त्यस्तै गरिकन खानेकुरा सफासँग पकाऊ, झिँगासिँगा नहोस्, चट्ट सफा तातो होस्। त्यो त हो नि त होइन, चिसो खायो भने त पेट फुल्छ, के हुन्छ आफ्नो समस्या, तर त्यो त मान खोज्या भएन। त्यसले गर्दा हामीहरू पनि के भने मानिसहरू आफ्नो चेला चेलीहरूसँग, आफ्नो परिवारसँग, आफ्नो सेनाहरूसँग, परमेश्वरका सेनाहरूसँग खान बस्नु पर्छ प्रियजनहरू। खान बस्नै पर्छ, खान जानै पर्छ। बोलाएन भने पनि चिया मात्रै पिउनको लागि भए पनि म आएँ है, तिम्रोमा प्रार्थना नि गर्छु, चिया पनि पिउँछु भनेर एक घन्टा बसेर उसको फुर्सद छ भने अनि परमेश्वरको केही कुराहरू, नयाँ कुराहरू सिकाइदिने, उत्साह दिने, के हुने नेतृत्वकर्ता त्यसो हुनुपर्छ प्रियजनहरू। नेताहरूको आफ्नो अनुयायीहरूलाई, अनुयायी भनेको चेला, कति सजिलै डराउन सकिन्छ भनेर कहिल्यै बिर्सिँदैनन् नि। र कोक, ह्यामबर्गर वा सधैँ छिटो नास्ता बाँड्ने जस्ता अवरोधहरूलाई केहीले पनि तोड्दैनन्। भनेको मतलब उनीहरू के त भन्दाखेरि अब अगुवा आउनुभयो, पास्टर आउनुभयो, उनीहरूलाई चाहिँ के भनेदेखि साधारण कुरा खाँदैनन् है भन्ने किसिमको डर देखाउनु हुँदैन के। यिनीहरू त साधारण कुरो खाँदैनन्, त्यसकारण बोलाउँदा पनि गाह्रो हुन्छ। बोलायो भने एकैचोटि 5-6 हजारै सिद्धिन्छ, खसीको मासु बाहेक अरू केही खाँदैनन्, अनि यसो उसो भन्यो भने त के गर्नु त, बोलाउन नै गाह्रो। पुरै साग र ढिँडो खान्छु म त, आनन्द छ, चिया मात्रै भए पुग्छ भनेपछि उनीहरूलाई अब अपनत्व हुन्छ नि त प्रियजन, अपनत्व हुन्छ प्रियजनहरू। त्यस्तै गरिकन हामीले अब अरू पनि कुराहरू गर्दाखेरि जस्तो कतिपय अवस्थामा हामीहरूले सेमिनारमा, अघि मैले भने सेमिनारमा कुरा गर्दा उपकरणहरू आवश्यक पर्छ, अनि त्यो किसिमको ल्याउँदा लाँदा पनि हामीहरूले धेरै खर्चिलो गर्नु हुँदैन भन्ने कुराहरू हामी बुझ्नुपर्छ प्रियजनहरू। यो सन्दर्भ किन मैले निकालेको भने एकजना प्रभुका दास जो युएसएमा हुनुहुन्छ, उहाँले नेपालमा नि सेवाकाई गर्नुहुन्छ, बिचरा एक्लै काम गर्नुहुन्छ, उहाँको छोरी पनि बिमारी छ, सुन्नुहोस् है, छोरी पनि बिमारी बिचरा, जुम सङ्गति चलाउनुहुन्छ। अनि उहाँले नेपालमा चाहिँ के भनेदेखि कहिले के डिसेबलहरूलाई, आँखा समस्या हुनेहरूलाई, कहिले कसलाई कहिले कसलाई के के गिफ्टहरू दिइराखेको हुन्छ नेपालको साथीहरूलाई प्रयोग गरेर। कहिले सेमिनारहरू गर ल यति यतिजना भएर उहाँले पैसा पठाइदिनुहुन्छ, बिचरा नेपाली हो। अनि मेरो आफ्नो देश नेपालमा म गर्छु, सक्यो म अमेरिकामा छु, तर छोरी बिरामी छ, के छ, कष्ट छ, गाह्रो छ भनेर उहाँ आफैले काम गर्नुहुन्छ, आफैले पैसा नराखिकन पठाउनुहुन्छ। अनि सेमिनार गर्दा ओपन एयर गस्पेलको लागि एउटा अर्गनाइज भएछ, उहाँले हुन्छ भनेर पैसा पठाउनु भएछ। अनि एकजना पास्टरले के गर्नुभएछ भने आफ्नो घर, आफ्नो चर्चबाट साउन्ड सिस्टम लानु भएछ, फ्रीको साउन्ड सिस्टम त्यहाँ बजाउनु भएछ। बजारमा पाउने साउन्ड सिस्टम लिँदाखेरि भाडा कति तिर्नुपर्छ त्योभन्दा डबल भाडा चार्ज गरिदिनु भएछ। अनि ऊ त खुसी खुसी तिर्यो नि त, तिर्नेले त मार्केटमा महँगो परेछ, ल के गर्ने महँगो रहेछ भन्यो अरे पास्टरले। अनि ल ल भयो नि त, अब ल ल तिर्नुहोस् भनेर तिर्दिए। पछि बुझ्दै जाँदा त आफ्नो चर्चको लगेर चाहिँ के भने भाडा के भने उठाएर पनि त आफै पैसा खाएको रहेछ प्रियजनहरू। अनि मलाई गुनासो गर्दै हुनुहुन्थ्यो र मलाई एक दिन भन्दै हुनुहुन्थ्यो, कोरोना भएको बेला भन्दै हुनुहुन्थ्यो, पास्टर बाबु तपाईँ, मैले अरू पास्टरलाई पनि अलिअलि त यसो कोरोना लागेको छ, खानपिनको केही समस्या होला, अलि सपोर्ट गर्नु पर्यो, मलाई छैन छन् त यहाँ मैले काम गर्दैछु, मेरो पनि केही हुँदैन, तर पनि अलिअलि म गर्नु पर्यो पास्टर बाबु, तपाईँलाई पनि समस्या छ भने अलिकति भेटी पठाइदिउँ कि यसो चियापानी गर्नलाई भनेर उहाँले भन्नुभएको थियो। अनि मैले भने तपाईँ त त्यस्तो हुनुहुन्छ, बिजोग छ, तपाईँले सबैतिर गरिराखेको छ भने म पनि त्यही ड्याङको मुला भएर किन तपाईँसँग भन्ने, मलाई पठाउँदै मलाई नपठाउनुहोस् है, चाहिँदैन, मलाई जस्तो जस्तो हुन्छ मलाई पुगिराखेकै छ, तपाईँले त्यही दुःख गर्नुभएको छ, मलाई चाहिँदैन।
चाहिँदैन पनि, लिन्न पनि। कुनै दिन साह्रै समस्या परेछ, ठुलै रोगले च्यापेछ र साह्रै गाह्रो परेछ भनेदेखि लौ न त यसो गुहार गरौँला अथवा केही गरौँ भने गरौँला, अहिले त म भन्दिनँ, गर्दिनँ, चाहिँदैन, लिन्न तपाईँको, बरु सेवा गर्नुपर्छ, वचन बोल्नुपर्छ भने भनिदिन्छु भने त। अनि हरेक हप्तामा एक दिन चाहिँ वचन नन स्टप, अस्ति ज्वरो आएर अनन हुँदा पनि बोलिदिइरहेको थिएँ। अनि मैले ज्वरो आएको छु अब सुत्छु भनेको, ज्वरो आज जस्तो त लागेन त तपाईँको यसो वचन बोल्दा त भन्नुहुन्थ्यो। अनि प्रियजनहरू, हामीहरूले भन्न खोजेको कुरा के भने मानिसहरूलाई नि खाना खान भन्ने बित्तिकै अथवा अर्काको खर्च गरिदिन पनि हुँदैन के नचाहिने कुराहरूमा। लिडर हो नि त, अगुवा भनेको के हो भने कुनै पनि चिजको आशा गरेर अगुवाले त हात यसरी थाप्ने होइन नि त, हात सकिन्छ भने त यसो घोप्टो पार्ने हो भने त दिने हो, आशिष दिने, केही चिज दिने छ भने दिनु, छैन भने आशिष दिनु, छैन भने प्रार्थना गरिदिनु। आमेन। जहिले पनि हामी अगुवाहरू कति पास्टरहरू हुनुहुन्छ, खालि सपोर्ट खोज्ने, खालि पैसा खोज्ने, खालि के खोज्ने, पैसामै गडबड, पैसामै गडबड, यस्तो किसिमको जिन्दगी कहिलेसम्म गर्नु र अनि स्वर्गको बाटो तात्छ होला भनेर विचार गर्छु के म। विश्वास गरेँ भनेर मात्रै हुँदैन नि, अगुवाले चेलाहरू सबै बिगारिसकेको हुन्छ, त्यस्तो चेला चाहिँ तपाईँ हामी हुनु हुँदैन, किमार्थ हुनु हुँदैन भनेर यो वचनले पनि भन्दछ। त्यसकारण हामी अभ्यास गर्नुपर्छ प्रियजनहरू, एकदम राम्रोसँगले हामीले यो कुरा चाहिँ अभ्यास चाहिँ गर्नुपर्छ। अब हामी अन्त्यमा आयौँ। सारांशले के भन्छ त भन्दाखेरि धर्मशास्त्रले प्राय खानालाई ज्ञान र सिकाइको रूपकको रूपमा प्रयोग गर्छ। अघि मैले भनेको यो अब सारांश मात्रै हो। खाना र पेय पदार्थ येशूका सबैभन्दा महत्त्वपूर्ण पाठहरू जस्तै अन्तिम भोजको पृष्ठभूमि थिए। भने मतलब प्रभु येशूले खानालाई प्रयोग गरेर पुरै टिचिङ दिनुभएको कुराहरू हामी पाउँदछौँ। अगुवाहरूले स्थायी सम्बन्ध निर्माण गर्न र महत्त्वपूर्ण पाठहरू प्रदान गर्न खाना र खानाको समयको शक्तिलाई व्यवस्था गर्नु हुँदैन। अथवा कुनै राम्रो कुरा तपाईँ सिकाउनु छ भने खानेकुरा भयो भने त खानेकुरा छैन भने त मान्छे भाग्न सक्छ नि त, इन्ट्रेस्ट हुँदैन, भोक लागेको हुन्छ, के हुन्छ। खानेकुराको बन्दोबस्त मिलाइसकेपछि तपाईँको कुरा उसले ढुक्क खाँदै सुन्छ प्रियजनहरू, त्यो कुरा अगुवाले गर्नै पर्छ। त्यस्तै गरिकन धर्मशास्त्रले प्राय खानालाई ज्ञान र सिकाएको रूपकको रूपमा प्रयोग गर्छ। यो त मैले भनिसकेको छु। प्रियजन, अर्को ज्ञापन पत्र, म्यानुअल र सेमिनारहरू उपयोगी निर्देशनात्मक उपकरणहरू हुन्, तर शान्त खाजा र वा बेलुकाको खाना शिक्षण सिक्ने र विकासको लागि आवश्यक छ। प्रियजन, जसरी ज्ञापन पत्र भनेपछि पेपरहरू चाहिन्छ, म्यानुअल चाहिन्छ, सेमिनारहरू चाहिन्छ, यी राम्रो उपकरणहरू सिकाउनलाई, तर खाना छैन भने त्यहाँ सिकाउने काम चाहिँ फितलो हुन्छ। त्यसकारण खाना पनि महत्त्वपूर्ण छ भनेर चाहिँ त्यहाँ हामीले खानाको व्यवस्था मिलाउनु पर्छ। अगुवाहरूले त्यस्तै गरिकन आफूले नेतृत्व गर्ने लक्ष्य राखेकाहरूसँग कहिलेकाहीँ रोटी भाँच्ने सुनिश्चित पनि गर्नुपर्छ भनेको प्रेम भोज, प्रभु भोज, प्रभु भोजले पनि मानिसलाई एकतामा ल्याउँछ, सिकाउने काम गर्छ प्रियजनहरू। यसरी खानाको चाहिँ के भनेदेखि एकदमै ठुलो भूमिका छ प्रियजनहरू। त्यस कारणले हामी अगुवाई गर्ने मानिसले खानेकुरालाई एकदमै प्रयोग गरेर खाना जाँदा, खाना बोलाउँदा, खाँदा सबै त्यो खानाको कुरालाई लिएर के के कुराहरू चाहिँ त्यही मौकामा के सिकाउन सकिन्छ त, परमेश्वरको वचन कसरी लिड गर्न सकिन्छ त, तपाईँहरू पनि कोसिस गर्नुहोस्, हुन्छ यो कुरा। तपाईँले आफ्नो चर्चमा गर्नुहोस्। एउटा कप लिएर मैले फिलिपिन्समा गरेको थिएँ, के गरेको थिएँ भने अलिकति भन्छु थोरै। अनि कोक लिएर गएको थिएँ 2-3 बोतल। अनि त्यस कतिजना मानिस थिए भनेदेखि त्यहाँ त कोक सस्तो थियो, हुन्छ। अनि 10, 20, 22 जना मानिसहरू बसेको थिए वरिपरि। अनि त्यसपछि त्यसको लागि चाहिने ग्लास पनि लगेको थिएँ, सबैलाई एक एक ग्लास पनि कोक हालिदिएँ। कोक त सकियो, मलाई त कोक पुगेन, सबै हालिदिएँ। मेरो कोकको बोतल त के भन्छ त्यो ग्लास त खाली भयो। अनि मैले भने कसैले पनि नखाऊ है, प्रार्थना गर्नुपर्छ। अनि त्यसपछि कोही त अब क्रिस्चियन थिएन नि त, भर्खर भर्खर त गर्दै थिएँ, कोही त हुन खोज्दै पनि थिए। पख है पख भनेर भने मैले। अनि ल पख प्रार्थना गरेँ मैले। प्रार्थना गरिसकेपछि मैले के भने भने आफ्नो आफ्नो बोतल ल्याऊ, नखाऊ अझै पनि, आफ्नो आफ्नो हातमा बोतल ल्याऊ भने बोतल लिए। अलिकति 4-5 थोपा जति तिम्रो बाट 5 थोपा जति यो खाली खाली ग्लासमा हाल भने। एकजनालाई 5 थोपा 5 थोपा गर्दाखेरि अलि बढी नै हाले, कतिले गर्दा 5 थोपा त कसरी जान्छ र। गर्दा गर्दै मेरो त्यो खाली ग्लासमा भरिएर पनि पोखिएर तलसम्म पुग्यो। म केही भनिनँ, हाल हाल भरिए पनि हाल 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 ल हाल तिम्रो भाग हाल, अलिकति हाल भनेर पोखिँदै गइरहेछ। अनि मैले भने यो के गरेको थाहा छ भने थाहा छैन।
हो, पास्टरलाई पाल्ने भनेको यस्तै हो। यो पास्टरको खाली बोतल थियो नि, सबैले अलिअलि हाल्दा त तिमीहरूको कम्ती त भएन नि, भएन, सबैलाई अब पुगो, बराबर भयो, अब यसरी खानुपर्छ। ल म पनि खुसी भएँ, मलाई पनि टन्न भयो, तिमीहरूलाई पनि टन्न भयो, ल खाउँ भने अनि खाएँ। सबैजनाले एउटा लेसन सिकाइयो, दिने कसरी त? खानाद्वारा प्रियजनहरू, पानीद्वारा, पिएक पदार्थद्वारा, कोकद्वारा के सिकाउन सकिन्छ? तपाईँले पहिल्यै योजना बनाउनुपर्छ, तब न लिडर हुन्छ, नत्र भने कसरी खायो सक्यो ढ्याउ गरो हिँडो, त्यतिले मात्रै हुँदैन प्रियजनहरू। त्यसका हाम्रो स्ट्राटेजी हुनुपर्छ। हुन्छ, तपाईँहरू पनि त्यही गर्नुहोस् भन्ने म आशा गर्दछु। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता महान प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। प्रभु साँच्चै नै प्रभु महान हुनुहुन्छ तपाईँ। तपाईँ परमेश्वरले खानेकुरालाई लिएर कति ठुलो ठुलो लेसनहरू, पाठहरू, शिक्षाहरू, सिद्धान्तहरू हामीलाई सिकाउनु भएको छ र हामीलाई पनि त्यही गर भन्नुभएको छ। परमेश्वर पिता धन्यवाद। आजको वचनबाट जतिजना वचन सुन्नुभएको छ युट्युबबाट, फेसबुकबाट, जुमबाट, सम्पूर्णले तपाईँ परमेश्वरको शिक्षालाई खानेकुरा खाँदै गर्दा पनि त्यो खानेकुरालाई प्रयोग गरेर परमेश्वर पिता तपाईँको महिमा गर्न सकुन्, शिक्षा दिन सकुन्, येशू प्रभुको नाममा आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। हुन्छ, खोइ हुन्छ, हामी आशिष माग्नेछौँ। आउनुहोस् सबैजना हात उठाउनेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडित परिवारहरूसँग, अस्पतालमा भएका बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.